तपाईहरुलाई एफिसी एबिडीको कक्षामा स्वागत छ। हामीले आजसम्म 5 र 6 सकाइसकेका छौँ। आज हामी 7 र 8 नम्बरको कक्षामा छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र हामी रिभ्यूमा जानेछौँ। स्वर्ग र पृथ्वीका मालिक सर्वोच्चका परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, हामी प्रत्येकलाई तपाईँले यस ठाउँमा सिक्नको निम्ति लिएर आउनुभएको छ। हामीलाई ध्यान दिनको निम्ति सहायता गर्नुहोस्, लेख्नको निम्ति सहायता गर्नुहोस् र सिकेअनुसार जिउनको निम्ति सहायता गर्नुहोस्। प्रभु, पवित्र आत्मा तपाईँले नै प्रभु सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस्, हृदयको अन्तस्करणसम्म पुग्नको निम्ति प्रभु तपाईँले नै सहायता गर्नुहोस्। हामी प्रत्येकलाई प्रभु तपाईँले जोसले भर्नुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। जो जतिजना आउँदै हुनुहुन्छ, जो जतिजना आउनुभएको छैन ती व्यक्तिहरूलाई प्रभु भिडियो मार्फत लिनको निम्ति डोर्याउनुहोस्, सहायता गर्नुहोस्। प्रभु, हामी प्रत्येकलाई तपाईँको हातमा राख्छु, आशिष अनुग्रह गर्नुहोस्। माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् हामी आजको कक्षालाई बुझ्न सहज होस् भनेर हामीले 5 र 6 नम्बरको कक्षाको रिभ्यूमा जानेछौँ, जसमा पहिलो कक्षा हामी आदरणीय पास्टर मार्शलले पढाउनु भएको थियो भने दोस्रो कक्षा पास्टर मनिषले पढाउनु भएको थियो। हामीले पहिलो कक्षामा चाहिँ एफिसी 1:1-5 सम्मकोलाई हेरेका थियौँ हैन। त्यहाँ चाहिँ येशू ख्रीष्टले के गर्नुभयो र त्यसको विषयमा हामीले हेरेका थियौँ। तर भनौँ न येशू ख्रीष्टले के गर्नुभयो तर हामीले चाहिँ केही पनि गरेका छैनौँ हैन। पावलले त्यही कुराहरू बताउँछन् एफिसीको पुस्तकमा। तर एफिसीको सहर चाहिँ हैन त्यस समयमा चाहिँ त्यो सहरमा चाहिँ अत्यन्तै धनी मानिसहरू बस्दथे, तर त्यस सहरका मानिसहरूले चाहिँ एफिसीको मण्डलीलाई चाहिँ चिनेका थिएनन्, भनौँ मतलब जानेका थिएनन् कि उनीहरू चाहिँ को थिए। त्यही भए कारण हैन हाम्रो मूल्याङ्कन चाहिँ संसारले होइन, हैन हाम्रो मूल्याङ्कन चाहिँ संसारले होइन कि तर परमेश्वरले गर्नुहुन्छ। संसारको व्याख्या होइन तर परमेश्वरको व्याख्याले चाहिँ हामी सुन्नु आवश्यक छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि अनुग्रह बिना होइन, अनुग्रह र शान्तिको विषयमा हेरेका थियौँ। अनि अनुग्रह बिना चाहिँ शान्ति हामीमा हुँदैन। रोमी 5:1 अनुसार क्रुसद्वारा हाम्रो मिलमिलाप भएको छ र उहाँले कुनै पनि रूपले शत्रुको व्यवहार चाहिँ हामीसँग गर्नुहुन्न भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि अर्कोले हेरेका थियौँ कि एफिसी 1:3 पावलले भन्छन् कि हाम्रो परमेश्वर पिता भनेर त्यहाँ चाहिँ सम्बोधन गरेको हामी देख्दछौँ, जसको मतलब कि उनले चाहिँ त्यहाँ त्रिएकतालाई नै सम्बोधन गरिराखेका छन्। जब हामी पुत्रलाई आदर गरिरहेका हुन्छौँ भने हामीले पितालाई चाहिँ आदर गरिरहेका हुन्छौँ भनेर हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि अनि के हो आत्मिक आशिषहरू भनेको चाहिँ हैन, के हो आत्मिक आशिषहरू भनेको? यो आशिष भनेको चाहिँ अनगिन्ती पाउँदछौँ। यो आशिषहरू चाहिँ संसारमा भेटाउन सक्दैनौँ। अनि यो आत्मिक आशिषलाई चाहिँ शारीरिक आँखाले, शारीरिक दृष्टिकोणले र संसारले चाहिँ थम्याउन र देख्न समेत सक्दैन भनेर हामीले हेरेका थियौँ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उसले चाहिँ हैन उसले चाहिँ के गरेको छ त आत्मिक आशिषलाई देखेको छ र बुझेको छ। ऊ चाहिँ आत्मिक आशिषले आशिषित पारेको छ। तर एफिसीको पुस्तकमा अर्को कुरा भनेको चाहिँ स्वर्गीय स्थान भन्ने चाहिँ 5 पल्ट प्रयोग गरेको हामी पाउँदछौँ, स्वर्गीय स्थान भनेको चाहिँ। अनि अर्को हामीले हेरेका थियौँ कि आत्मिक आशिषको स्रोत भनेको चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि यी कुराहरू चाहिँ पवित्र आत्मा र वचनद्वारा चाहिँ हामीमा चाहिँ प्रकट गरिएको छ भनेर हामीले हेरेका थियौँ, जसमा याकूब 1:17, रोमी 8:28 पाउँदछौँ। अनि आशिषित मानिसहरू भनेको चाहिँ विश्वासीहरू मात्र हुन्, संसारको मानिसहरू होइन भनेर हामीले हेरेका थियौँ, जसलाई चाहिँ ख्रीष्टमा आशिषित पार्नु भएको छ, स्वर्गीय स्थानमा बसाल्नु भएको छ जहाँ परमेश्वर स्वयं वास गर्नुहुन्छ। अनि हामी स्वयं संसारको बिचमा र स्वर्गको बिचमा हामी छौँ भनेर हामीले हेरेका थियौँ दोस्रो कोरिन्थी 4 अध्याय अनुसार। अनि अर्को हामीले हेरेका थियौँ कि एफिसी 1:4 अनुसार चाहिँ हामीलाई चाहिँ ख्रीष्टमा चुन्नुभयो होइन। रोमी 8:29 अनुसार परमेश्वरले पहिले नै हामीलाई जान्नुहुन्थ्यो 1 पत्रुस 1:2 अनुसार, र चुनावभन्दा पहिले चाहिँ पूर्व ज्ञान आउँदछ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। पहिला चाहिँ चुनावभन्दा पहिला चाहिँ पूर्व ज्ञान आउँछ, दोस्रो उहाँले चाहिँ हामीलाई चुन्नुहुन्छ। अनि चुनाव चाहिँ परमेश्वरको पूर्व ज्ञानपछि मात्र आउँछ र उहाँले पहिले नै जान्नुहुन्छ र कसले कुन टाइममा विश्वास गर्छ भन्ने कुरा। अनि तेस्रो छ हामी पहिले नै ख्रीष्टमा चाहिँ ठहराइएका थियौँ हैन, रोमी 8:28 र 29 अनुसार 30 अनुसार अनि हामी ख्रीष्टमा ठहराइएका छौँ। तर कतिले चाहिँ यसलाई चाहिँ गलत तरिकाले भन्छन् कि को स्वर्ग जानको निम्ति को नरक जानको निम्ति चाहिँ पहिले नै चुनिएको र ठहराइएको भन्छन्, तर यो चाहिँ गलत हो। तर हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेममा चुनाव गर्नुभएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ, जसमा चाहिँ पवित्र र निष्कलङ्कतामा हामी खडा हुन सकौँ भनेर एफिसी 5:25-27 अनुसार। अनि हामी चाहिँ न्यायको दिनमा चाहिँ निष्कलङ्क रूपमा हामी खडा हुन सकौँ भनेर अनि हामीले एफिसी 1:5 हामी हेरेका थियौँ। अनि अर्को हामी हेर्छौँ भने हामी चाहिँ ख्रीष्टमा चाहिँ दुई प्रकारले जन्मिन्छौँ भन्ने कुरालाई हेरेका थियौँ। पहिलो हामी बालकको रूपमा जन्मिन्छौँ, जसमा हामी दिन प्रतिदिन दिन प्रतिदिन हामी ख्रीष्टको स्वरूपमा ढालिँदै जान्छौँ। अनि अर्को छ धर्मपुत्रको रूपमा हामी जन्मिन्छौँ, उत्तराधिकारीको रूपमा हैन, हामी धर्मपुत्र जो चाहिँ जवान र वयस्कको रूपमा हामी जन्मिन्छौँ भन्ने कुरालाई हामीले हेरेका थियौँ पहिलो क्लासमा भने। अनि हाम्रो दोस्रो क्लासमा चाहिँ हामीलाई पास्टर मनिषले पढाउनु भएको थियो एफिसी 1:6-9 सम्मलाई हामीले हेरेका थियौँ। अनि पावलले चाहिँ यसको एफिसीको मण्डलीलाई चाहिँ अनुग्रहको विषयमा बताउँदैछन्। यसमा पनि हामीले 7वटा पोइन्टलाई हामीले रहेर हेरेका थियौँ कि पहिलो चाहिँ म केही पनि होइन, होइन, यो चाहिँ म चाहिँ केही पनि होइन। हामी पाप र अपराधले चाहिँ मरेको बेलामा उहाँले हामीलाई जीवित पार्नुभयो। येशू ख्रीष्ट बिना चाहिँ म केही पनि होइन भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि दोस्रो छ म केही पनि होइन अथवा म ख्रीष्ट बिना म केही पनि होइन, जे छु म परमेश्वरको अनुग्रहले छु भनेको हामी थाहा गर्न सक्छौँ पहिलो कोरिन्थी 15:10। अनि हामीले तेस्रोलाई हेरेका थियौँ कि कोही पनि केही हुनेवाला छैन, होइन, कोही पनि केही हुनेवाला छैन। ख्रीष्ट बिना चाहिँ हामी केही पनि गर्नु सक्दैनौँ, किनकि ख्रीष्ट बिना चाहिँ भविष्य छैन, होइन, ख्रीष्ट बिना चाहिँ भविष्य छैन भन्ने कुरालाई हामीले हेरेका थियौँ। चौथोमा हेरेका थियौँ कि मसँग केही पनि छैन। मानिसहरू भन्छन् म धनी छु, होइन, तर तिनीहरू केही पनि होइन भन्ने कुरालाई हेरेका थियौँ। कति मानिसले म बुद्धिमान छु भन्ला, तर त्यो चाहिँ मूर्ख हो भनेर हामीले हेरेका थियौँ। हामी ख्रीष्टमा छौँ भने चाहिँ हामीसँग सबै थोक छ र हामी सबै कुरा हौँ भनेर हामीले हेरेका थियौँ। अनि अर्को पाँचौँमा छ मलाई केही पनि थाहा छैन। पावलले भन्छ नि मैले येशू ख्रीष्टको क्रुस बाहेक चाहिँ केही पनि नजान्ने निर्णय गरेको छु। अनि आज चाहिँ मण्डलीको बिचमा चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ सिकाउन छाडेको हामी थाहा गर्छौँ, तर येशू ख्रीष्ट बिना चाहिँ हामीलाई केही पनि थाहा छैन। त्यही कारण येशू ख्रीष्टको विषयमा चाहिँ मण्डलीमा सिकाउनु आवश्यक छ। अनि छैटौँ कुरालाई हामीले हेरेका थियौँ, म केही पनि गर्न सक्दिनँ, होइन, म केही पनि गर्न सक्दिनँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु, होइन। फिलिप्पी 4:13 पावलले भन्छन् कि हो म केही गर्न सक्दिनँ, तर येशू ख्रीष्ट जब म भित्र हुनुहुन्छ भने म सबै कुरा गर्न सक्छु, किनकि मलाई शक्ति दिनुहुने, मलाई सामर्थ्य दिनुहुने, मलाई बल दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि सातौँमा छ मेरो कुनै चाहना छैन। भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट बिना चाहिँ मेरो कुनै चाहना छैन। बाइबलभन्दा बाहिर, परमेश्वरको उद्देश्यभन्दा बाहिर चाहिँ मसँग कुनै पनि चाहना छैन भनेर हामीले हेरेका थियौँ। अनि मान्छेको चाहना चाहिँ असीमित छ, तर पावलले भन्छन् कि म चाहिँ ख्रीष्टसित क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन कि ख्रीष्ट मसँग जिउनुहुन्छ, म भित्र जिउनुहुन्छ, तरै पनि म जिउँछु, तर म येशू ख्रीष्टको स्वरूपमा जिउँदछु भनेर हामीले त्यहाँ हेरेका थियौँ। अनि त्यही भएर कारण हामी ख्रीष्ट बिना चाहिँ हामी केही चाहना चाहिँ गर्नु सक्दैनौँ र ती चाहनाहरू पुरा पनि हुन सक्दैन, तर त्यो चाहनाले पुरा भए तापनि हामीलाई सधैँभरि आनन्द दिनु सक्दैन भनेर हामीले हेरेका थियौँ। अनि यसरी हामीले क्लासको अन्त गरेका थियौँ। हुन्छ, आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको क्लासमा हामी प्रवेश गर्दैछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, तपाईँको दास छोरालाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो शिक्षकलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
के हुन्छ, सबैलाई जय मसीह छ। के स्वागत छ एफिसी एबिडीमा। आज कतिौँ क्लासमा हामी 7 र 8मा छौँ। के गएको हप्ता पास्टर मार्शल र पास्टर मनिषले लिनुभएको थियो। के पास्टर मनिष बिचबिचमा आइरहनुहुन्छ कुनै कुनै क्लासमा। ओके, हामी एफिसीको पुस्तकलाई अध्ययन गरिरहेका छौँ। हामी पल्टाउन सक्छौँ एफिसी 1 अध्यायको 7 पददेखि उता आज हामी हेर्नेछौँ। विशेष गरेर हामीले एफिसी 1 अध्यायमा 32वटा विश्वासीहरूको पदीय सत्यतालाई अध्ययन गर्नेछौँ। अनि पहिलो केहीहरू हामीले अध्ययन गरेका थियौँ, जस्तो कि पहिलो पदमा, एक पदमा हामीले 3वटा पदीय सत्यताहरूलाई हेरेका थियौँ, जस्तो कि पवित्र जन, विश्वासयोग्य, अनि त्यसपछि येशूमा अथवा येशू ख्रीष्टमा, उहाँमा भन्ने यो 3वटा पदीय सत्यता चाहिँ हाम्रो एक पदमा रहेको हामी देख्न सक्छौँ। अनि दुई पदमा चाहिँ हामीले अनुग्रह पाएका र त्यसपछि हामीले शान्ति पाएका गरेर पहिलोमा 3, दोस्रोमा 2 गरेर 5वटा पदीय सत्यता हामी दुईवटा पदमा पाउँछौँ। सँगै तीन पदमा हामी दुईवटा हाम्रो पदीय सत्यताहरूलाई पाउँछौँ। एउटा चाहिँ स्वर्गीय स्थानमा बसालिएको भन्ने छ, पछि गएर 2:6 पनि चर्चा गरिएको छ। त्यसपछि 3 पदमै हामी आत्मिकी आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ भनेपछि आत्मिकी आशिषहरूले आशिषित, हुन त यसलाई दुईटा पनि भन्न सक्छौँ, आत्मिक आशिषहरू पाएका र हामी आशिषित भएका। तर जे होस् मैले यसलाई एउटैमा राखेको छु। ओके, आत्मिक आशिषहरूले ख्रीष्टमा आशिष पाएका मानिसहरू हौँ। ओके, यो चाहिँ आत्मिक आशिषहरूले भन्नुको मतलब हामी आत्मिक जीवन जिउनको निम्ति आवश्यक सम्पूर्ण प्रबन्धहरू परमेश्वरले हाम्रो पदीय सत्यता सँगसँगै हरेक क्षेत्रमा गर्नुभएको छ भन्ने यसले जनाउँदछ। अनि 4 पदमा हामी अर्को 4वटा पदीय सत्यताहरू पाउन सक्छौँ। पहिलो चाहिँ प्रेम गरिएका भन्ने छ, अनि दोस्रो चाहिँ पवित्र भन्ने छ, अनि त्यसपछि तेस्रो चाहिँ निर्दोष छ, हामी निर्दोष छौँ येशू ख्रीष्टको कारणले परमेश्वरको सामुन्ने। अनि त्यसपछि हामी चुनिएका छौँ। ओके, हामीले परमेश्वरलाई चुनेका होइनौँ, तर उहाँले हामीलाई चुन्नुभयो। अनि 5 पदमा एउटा छ धर्मपुत्र, हामी धर्मपुत्र हौँ भन्नुको मतलब परमेश्वरले हामीलाई एउटा उहाँको सन्तानको रूपमा स्वीकार गर्नुभएको छ, अधिकार सम्पन्न हकवालाको रूपमा उहाँले धर्मपुत्रको रूपमा हामीलाई स्वीकार गर्नुभएको छ। अनि 6 पदमा दुईवटा हामी पाउन सक्छौँ, प्रिय भनेको छ, जो चाहिँ परमेश्वरद्वारा प्रेम गरिएका, होइन, परमेश्वरबाट अगाप्य प्रेमले प्रेम गरिएका मानिसहरूलाई चाहिँ प्रिय भनिन्छ। अनि 6 पदमै अर्को चाहिँ ग्रहण गरिएका, हामी येशू ख्रीष्टमा ग्रहण गरिएका छौँ, परमेश्वरले हामीलाई आफ्नो भनी स्वीकार गर्नुभएको छ, आफ्नै सन्तान, आफ्नै छोराछोरी, आफ्नै मानिस, आफ्नै प्रजा, होइन, यसरी चाहिँ उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। अनि 7 पददेखि आज हामी 9 पदसम्म हेर्छौँ। ओके, अनि 7 पदमा हामी दुईवटा हाम्रो पदीय सत्यतालाई पाउँछौँ। पहिलो चाहिँ छुटकारा पाएका, अब यो विषयलाई आज हामी व्याख्या गर्नेछौँ। अनि दोस्रो चाहिँ पाप क्षमा पाएका। अन्त यो एकअर्कासँग अन्तर सम्बन्धित छ, सँगै फेरि यसले दुईवटा फरक अवधारणाहरूलाई बताउँदछ। भनेपछि हामी छुटकारा पाएका र पाप क्षमा पाएका, ओके, 7 पदमा दुईवटा पदीय सत्यता छ। अनि 8 पदमा गयो भने हामी बुद्धि पाएका र समझ पाएका, ओके, हामीले परमेश्वरको बुद्धि पाएका र परमेश्वरको समझ पाएका, हामीले यो दुईवटा पदीय सत्यता रहेको हामी देख्न सक्छौँ। भने 9 पदमा चाहिँ परमेश्वरबाट भला सोचिएका, हैन, अनि उहाँको इच्छा पाएका, यो दुईटा कुरा चाहिँ हामी पाउन सक्छौँ। ओके, परमेश्वरबाट भलो सोचिएका र उहाँको इच्छा पाएका गरेर जम्मा 9वटा पदमा हामीले 20वटा पदीय सत्यतालाई हेर्छौँ। ओके, भनेपछि 6 पदसम्म हामीले 14वटा पदीय सत्यतालाई हेऱ्यौँ। अब 7, 8, 9 पदमा बाँकी 6वटा छ, होइन। अनि जम्मा जम्मी एफिसी 1 अध्यायमा हामी 32वटा पदीय सत्यताहरू पाउन सक्छौँ। ओके, त्यसलाई आज हामीले 20वटा दियौँ भने अब आउने दिनहरूमा बाँकी दिइनेछ। ओके, अब 7 पदलाई हामी पढौँ, 7, 8, 9 पदलाई। एफिसी 1 अध्यायको 7, 8, 9 पद। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् परमेश्वर पापहरूको क्षमा पाएका छौँ। जुन अनुग्रह उहाँले, अब यो अनुग्रह भन्ने शब्द बारम्बार दोहोरिएको छ, मलाई लाग्छ गएको क्लासमा तपाईँले अनुग्रहको अर्थलाई हेर्नुभएको छ। 8 पद, जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु भयो। 9 पद, र आफैभित्र सङ्कल्प गर्नु भएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। ओके, अब विशेष गरेर 7 पदमा हामी सिद्धिएको कार्यलाई देख्न सक्छौँ। जब पनि हामी रगत भन्ने शब्द देख्छौँ, येशू ख्रीष्टको रगत भन्ने शब्दलाई जब हामी देख्छौँ, अनि जब हामी छुटकारा भन्ने शब्द देख्छौँ, यसले चाहिँ सिद्धिएको कार्यलाई जनाउँदछ। ओके, फिनिस्ड वर्क भन्छौँ हामी, होइन? सिद्धिएको कार्यलाई चाहिँ यसले जनाउँदछ, जुन आफैमा अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। भनेपछि के छ यसमा, हामीले भनौँ न छुटकारा पाएको कुरा, यो अत्यन्तै राम्रो कुरा हो जसले सिद्धिएको कार्यलाई जनाउँदछ। ओके, तपाईँले रगत, छुटकारा, पाप क्षमा जस्ता महत्त्वपूर्ण शब्दहरूलाई यो एउटै पदमा पाउन सक्नुहुन्छ। ओके, अब छुटकारा भन्ने शब्द चाहिँ एउटा मुक्तिको निम्ति प्रयोग गरिएको शब्द हो। हामी मुक्ति भन्छौँ, सँगै छुटकारा पनि भन्न सक्छौँ। एउटा मुक्तिलाई जनाउने, होइन, हाम्रो मुक्तिलाई जनाउने र यसले चाहिँ सिद्धिएको कार्यलाई चाहिँ जनाउँदछ। अब छुटकारा भन्ने शब्द हामी नयाँ करारमा व्यापक रूपमा प्रयोग गरिएको हामी पाउन सक्छौँ। अत्यन्तै यसको अर्थ चाहिँ ठुलो छ अनि यो विश्वासीले जान्नुपर्दछ, यो तपाईँ र हामीले जान्नुपर्दछ कि छुटकारा भनेको के हो भन्ने विषयमा। ओके, अब विशेष गरेर यहाँ छेउ छवटा ग्रिक शब्दहरू चाहिँ प्रयोग गरिएको हामी पाउन सक्छौँ। नयाँ करारमा चाहिँ छुटकाराको निम्ति छवटा ग्रिक शब्दहरू प्रयोग गरिएको हामी पाउन सक्छौँ। ओके, सायद कसैले यो अहिले ब्रेकमा चाहिँ अगाडि यहाँ छेउ कसैले लेखिदिन सक्नुहुन्छ कि म आज लेख्ने मुडमा छैन, तर कसैले लेखिदिन सक्नुहुन्छ कि पहिलो चाहिँ अगाराजो भन्ने शब्द छ, होइन, AGARAZO, अगाराजो भन्ने शब्द छ। यो चाहिँ तपाईँले पहिलो कोरिन्थी 6:20 मा, ओके, तपाईँले टिप्न भ्याउनु भएन भने नआत्तिनुहोस्, कसैले ब्रेकमा अगाडि लेखिदिनु हुनेछ। ओके, अनि त्यसपछि पहिलो कोरिन्थी 7:23 मा, दोस्रो पत्रुस 2:1 मा, अनि प्रकाश 5:9 मा, प्रकाश 14:3-4 सम्म यो अगाराजो भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ किन्नु, ओके, बजारबाट केही किन्नु भन्ने चाहिँ यसले जनाउँदछ। अनि अर्को शब्द चाहिँ एक्स अगाराजो भन्ने शब्द छ, होइन, त्यस अघिको शब्दको अगाडि इएक्स माथि थपिदिनु भयो भने एक्स अगाराजो भन्ने हुन्छ, EXAGARAZO, यो पनि क्रिया हो। अनि यसले चाहिँ, यसलाई तपाईँले गलाती 3:13 मा देख्न सक्नुहुन्छ, गलाती 4:5 मा देख्न सक्नुहुन्छ, एफिसी 5:16 मा देख्नुहुन्छ, अनि कलसी 4:5 मा लगायत अरू पदहरूमा देख्न सक्नुहुन्छ, होइन। अनि यसको अर्थ चाहिँ किनेर ल्याउनु अथवा बजारबाट किनेर ल्याउनु, विशेष गरेर दासलाई चाहिँ बजारबाट किनेर ल्याउनु भन्ने अर्थ चाहिँ यसले देखाउँदछ। अनि तेस्रो शब्द चाहिँ लुट्रोन भन्ने छ, होइन, LYTRON, यो ग्रिक शब्द हो, छुटकाराको निम्ति प्रयोग गरिएको नयाँ करारमा। तपाईँले यो मत्ती 20:28 मा पाउन सक्नुहुन्छ, मर्कुस 10:45 मा पाउनुहुन्छ, अनि जसको अर्थ चाहिँ दाम तिरेर, दाम अथवा यसले चाहिँ छुटकाराको निम्ति अथवा दासलाई बजारबाट किन्नको निम्ति अथवा भनौँ न त्यो दामलाई चाहिँ यसले जनाउँदछ, छुटकाराको दामलाई चाहिँ यसले जनाउँदछ, अनि मुक्त गरेर ल्याउने दामलाई, किन्ने दामलाई चाहिँ यसले जनाउँदछ, होइन, जुन दाम हामी तिर्छौँ, जुन पैसा हामी तिर्छौँ, यसले चाहिँ दाम, होइन, यो एउटा राम्रो शब्द हो। त्यसपछि चारमा चाहिँ लुट्रोमाई भन्ने शब्द छ, होइन, LYTROOMAI भन्ने लुट्रोमाई भन्ने शब्द छ। यसले चाहिँ दाम तिरेर छुटाउनु भन्ने जनाउँदछ, होइन, छुटकाराको दाम तिरेर चाहिँ छुटाउनु भन्ने यसले जनाउँदछ। अनि यो चाहिँ लुका 24:21 मा पाउन सक्नुहुन्छ, तीतस 2:14 मा पाउन सक्नुहुन्छ, पहिलो पत्रुस 1:18 मा पाउन सक्नुहुन्छ। यो चाहिँ लुट्रोमाई भन्ने शब्द हो। अनि पाँचौँ चाहिँ लुट्रोसिस भन्ने शब्द प्रयोग गरिएको छ, LYTROSIS, लुट्रोसिस, यो चाहिँ नामपद हो। यसले चाहिँ छुटकाराको दाम तिरी छुटाउने कार्यलाई जनाउँदछ, छुटकाराको दाम तिरी छुटाउने कार्यलाई चाहिँ यसले जनाउँदछ। तपाईँले लुका 1:68 मा पाउन सक्नुहुन्छ, त्यसपछि लुका 2:38 मा अनि हिब्रू 9:12 मा पाउन सक्नुहुन्छ। अब यहाँ छेउ चाहिँ प्रयोग गरेको शब्द चाहिँ अहिलेसम्म पाँचवटा दिएको शब्द चाहिँ यो चाहिँ विकासक्रम हो है, बिस्तारै छुटकाराको अवधारणा चाहिँ ठुलो ठुलो हुँदै जान्छ। अनि यो जुन छैटौँ शब्द छ यो चाहिँ यहाँ प्रयोग गरिएको छ कि यो चाहिँ अपोलोस्ट्रोसिस भन्ने शब्द। ओके, कहिलेकाहीँ यसमा ओएन के भनौँ न, यसको विभिन्न स्वरूपहरू छ, तर मुख्य शब्द चाहिँ अपोलोस्ट्रोसिस, होइन, यो शब्द चाहिँ यहाँ छेउ प्रयोग गरेको हामी पाउन सक्छौँ। यो चाहिँ एफिसी 1:7 मा छ। यसले चाहिँ किनेर फिर्ता ल्याउनु भन्ने चाहिँ जनाउँदछ। ओके, छुटकाराको दाम तिरी छुटाएर मुक्त गरिदिनु अथवा स्वतन्त्र पारिदिनु भन्ने यसले जनाउँदछ। ओके, भनेपछि यसले के जनाउँदछ? दाम तिरिदिनु, अनि त्यसपछि दाम तिरेर उसलाई छुटाउनु र त्यसपछि उसलाई दासत्वबाट चाहिँ स्वतन्त्र पारिदिनु भन्ने चाहिँ यसले जनाउँदछ। अब यही शब्द चाहिँ येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति गर्नुभएको कार्यको निम्ति चाहिँ प्रयोग गरिएको छ, अनि विशेष गरेर सिद्धिएको कार्यलाई जनाउनको निम्ति। त्यही भएर यहाँ चाहिँ हामीलाई छुटकारा दिनको निम्ति उहाँ मर्नुभयो, हैन, उहाँले चाहिँ हामीलाई छुटकारा दिनुभयो, अनि यस्तो शब्दहरू चाहिँ प्रयोग गरिएको छ। अनि येशू ख्रीष्ट जब यो शब्दलाई हामी अध्ययन गर्छौँ भने येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति के गर्नुभयो अनि सो त्यो कुरालाई चाहिँ हामी बुझ्छौँ। हामीलाई थाहा छ र पनि यो एउटा सुन्दर छ कि येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा जे गर्नुभयो त्यसलाई चाहिँ यो शब्दले अत्यन्तै सुन्दर ढङ्गले राम्रोसँग व्याख्या गर्दछ। अब धेरै मात्रामा यस शब्द चाहिँ नयाँ करारमा प्रयोग गरिएको हामी देख्न सक्छौँ, जस्तो कि लुका 21:28 मा, अनि रोमी 3 अध्यायको 24 अनि 8 अध्यायको 23 पदमा, पहिलो कोरिन्थी 1:30 मा, अनि एफिसी 1:7 मा, 14 मा, एफिसी 5:30 मा। हेर्नुहोस् त, यो एफिसीको पुस्तकमै बारम्बार दोहोरिएको हामी देख्न सक्छौँ। अनि एफिसी 1:7 मा, एफिसी 1:14 मा, अनि एफिसी 4:30 मा, त्यसपछि हिब्रू 9:5 मा अनि 11:35 मा अनि यो शब्द चाहिँ बारम्बार दोहोरिएको हामी पाउन सकिन्छ। अब यो शब्द बुझ्नको लागि हामीलाई प्राचीन केही संस्कृतिहरू बुझ्न जरुरी छ। अब त्यतिखेरको समयमा दास प्रथा थियो, हैन। हामीलाई दास प्रथा भन्ने अहिले त छैन, तर एउटा समयमा थियो, हैन, दास प्रथा थियो, हैन। त्यहाँ छेउ जस्तो कि जङ्गलमा बस्ने मानिसहरू अथवा कुनै एउटा भौगोलिक क्षेत्रमा बस्ने मानिसहरूलाई चाहिँ अलि शक्तिशाली मानिसहरूले चाहिँ अलि बलिया, हैन, सेना भएका, हतियार भएका मानिसहरूले चाहिँ झुन्डले चाहिँ उनीहरूलाई गएर कब्जा गर्दछ। अनि उनीहरूलाई गएर कब्जा गर्ने, हैन, अनि कतिपयलाई मारिदिने, उनीहरूको धन सम्पत्ति लुट्ने, उनीहरूको स्त्रीलाई आफ्नो बनाउने, अनि सँगै फेरि त्यहाँ छेउ कैद बनाउने, हैन, केहीलाई चाहिँ कैद बनाउने। अनि कैद बनाएर ल्याएपछि चाहिँ त्यो कैदमा भएका, हैन, कैदमा भएका मानिसहरूलाई चाहिँ उनीहरूले बजारमा राखेर चाहिँ दासको रूपमा चाहिँ बेच्दथे। आफ्नो सहरमा ल्यायो अनि त्यहाँ चाहिँ बजारमा राख्यो दुवै पुरुष र स्त्रीलाई। अनि उनीहरूले जो काम गर्न सक्थे यसो हेर्दाखेरि, हैन, यसको मूल्य चाहिँ बढी आउँछ भनेर त्यो कैदमा ल्याएर राखेको व्यक्तिलाई चाहिँ उनीहरूले बजारमा, दासको बजार थियो, जसरी अहिले सामानहरू बेचिन्छ त्यसरी नै त्यसरी कैद गरेर ल्याइएको दासहरूलाई चाहिँ त्यहाँ छेउ बेचिन्थ्यो, त्यहाँ छेउ मोलमलाई लगाइन्थ्यो, त्यहाँ छेउ बार्गेनिङ गरिन्थ्यो। अवश्य पनि बलियोलाई बढी अनि कमजोरलाई कम आउँथ्यो। अनि दुवै पुरुष र स्त्रीलाई चाहिँ त्यसरी बेच्न राखिएको हामी देख्न सक्छौँ। अनि जो भनौँ न धनी छ अथवा भनौँ जसलाई चाहिँ दासको आवश्यकता छ ऊ बजारमा आउँछ अनि अरू सामान किने जस्तै उसले त्यहाँ छेउ त्यो मानिसलाई, त्यो दास मानिसलाई उसले हेर्छ अनि यो मानिसलाई चाहिँ म मेरो दास बनाउँछु भनेर चाहिँ उसले त्यो किन्छ, उसले केही मूल्य दिन्छ, किन्छ, अनि त्यसपछि आफ्नो घरमा लान्छ र सधैँको निम्ति उसले चाहिँ दास बनाउँदछ। अब यो चाहिँ एउटा चित्र हो, हैन, येशू ख्रीष्ट बिना चाहिँ हामी कस्तो थियौँ भन्ने कुराहरू। अनि येशू ख्रीष्टमा हामीले मुक्ति पायौँ, हामीले छुटकारा पायौँ, तर छुटकारा पाउनुभन्दा अगाडि हाम्रो अवस्था कस्तो थियो भन्दाखेरि यही दास जस्तो थियो। अनि त्यही भएर यो छुटकारा भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। हैन, हामी ख्रीष्ट बिना चाहिँ यस्तै दासहरू थियौँ। हामी मुख्य रूपमा चाहिँ पापको दासत्वमा थियौँ, हैन। त्यसको निम्ति हामी रोमी 6:20 हेर्न सक्छौँ, हैन। यसले सुन्दर व्याख्या गर्दछ, मलाई लाग्छ यो रोमी 6:20 छ। ओके, रोमी 6:20 किनकि जब तिमीहरू पापका दास थियौ तब तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्रता थियो भनेपछि यहाँ छेउ पापको दास, यो चाहिँ हाम्रो विषयमा एउटा समयमा चाहिँ हामी पापको दासत्वमा थियौँ। जसरी एउटा दासलाई चाहिँ बजारमा बेचिन राखिन्थ्यो, पूर्ण रूपमा ऊ कैदमा गरिन्थ्यो, पूर्ण रूपमा उसको आफ्नो कुनै अधिकार हुने थिएन, अनि उसले आफ्नो अधिकार गुमाएको हुन्थ्यो, उसले एउटा आफ्नो मानव हुनुको अस्तित्व गुमाएको हुन्थ्यो र ऊ मानव भए तापनि ऊ दास हुन्थ्यो, ऊ बेचिन त्यहाँ छेउ राखिन्थ्यो र जीवनभरि चाहिँ जसले उसलाई किन्यो अनि उसको चाहिँ उसले सेवा गर्नु पर्दथ्यो, त्यो पनि बिना शर्त, निशर्त, अनि कुनै पैसा नलिकन। त्यो चाहिँ एउटा दास हो, त्यो चाहिँ एउटा कमारा हो। अनि यदि त्यो मालिकलाई त्यो कमारा अथवा त्यो दास चाहिँ चित्त बुझेन भने फेरि उसले बजारमा लगेर अरूलाई बेचिदिन्छ। अनि यस्तो प्रक्रिया चाहिँ हामी देख्न सक्छौँ। अनि हामी पनि त्यस्तै पापको दासत्वमा थियौँ, पापबाट पूर्ण नियन्त्रणमा हामी थियौँ, पुरानो पाप स्वभावको र पापको नियन्त्रणमा थियौँ र पापको ज्याला चाहिँ मृत्यु हो। यदि हामीलाई छुटकारा नगर्ने हो भने, यदि हामीले कसैले नकिन्ने हो भने त्यो दासको जस्तै, त्यो कमाराको जस्तै हाम्रो अवस्था थियो। अनि हामी पापले चाहिँ पूर्ण रूपमा जकडिएका थियौँ अनि पापको ज्याला मृत्यु हो। हामी परमेश्वरबाट सदा अलग भएर चाहिँ नरकमा चाहिँ जिउनु पर्ने थियो अनि न्यायको मातहतमा चाहिँ हामी रहनु पर्ने थियो। हिब्रू 9:15 पनि तपाईँले पढ्न सक्नुहुन्छ। सँगै हामी शैतानको दासत्वमा थियौँ अनि हामीले मुक्ति पाउनुभन्दा अगाडि चाहिँ एफिसी 2 अध्यायको 1 देखि 3 सम्म पछि गएर हामी त्यसलाई अध्ययन गर्नेछौँ कि हामी शैतानको दासत्वमा थियौँ। उसले हामीलाई जुन जुन कुरालाई यही हो तेरो ईश्वर भनेर पुज्न लगाउँथ्यो, हामी पुज्थ्यौँ त्यसलाई नसोचिकन। अनि हामी हाम्रो विवेकलाई पनि प्रयोग गर्न थियौँ, अन्धो भएर यही नै हो हाम्रो ईश्वर, अनि यसैले हामीलाई बनाएको हो भनेर हामी धूप चढाउँथ्यौँ, त्यसलाई पूजा गर्थ्यौँ। अनि हामी चाहिँ शैतानको दासत्वमा थियौँ। उसले जसलाई ईश्वर बनाइदियो त्यही ईश्वर भनेर हामी मानिदिन्थ्यौँ। कुकुरलाई बनाइदिन्थ्यो, हामी कुकुरलाई मानिदिन्थ्यौँ, अनि गोरुलाई बनाइदिन्थ्यो, हामी गोरुलाई मानिदिन्थ्यौँ। अब के के छ होइन, त्यो ढुङ्गा यसैले हो तँलाई बनाएको, तेरो ईश्वर यही हो भनेर उसले भन्थ्यो। अनि हामी पनि जान्थ्यौँ होइन। हामी चाहिँ शैतानको दासत्वमा थियौँ होइन। बाइबलले हामी भन्दछ हामी व्यवस्थाको दासत्वमा थियौँ होइन। व्यवस्थाले यो यो गर्नको निम्ति भन्दछ अनि हामी कसैले पनि त्यो सधैँ पुरा गरेका छैनौँ। त्यसको मतलब के हो? हामी व्यवस्थाको चाहिँ दासत्वमा छौँ। अनि हामी हाम्रो पापी स्वभावको दासत्वमा थियौँ। सुन्दै हुनुहुन्छ, यो महत्त्वपूर्ण छ होइन। हामी हाम्रो पापी स्वभावको चाहिँ दासत्वमा थियौँ। अनि हाम्रो पाप स्वभावले जे खा भन्थ्यो त्यही खान्थ्यौँ। याद गर्नुहोस् त, हामीलाई कुनै नीति नियम कानुन बिना नै हामी जहाँ जान मन लाग्यो त्यहीँ जान्थ्यौँ। हामी सजिलै मानिसहरूलाई धोका दिन्थ्यौँ, परिवारभित्र धोका दिन्थ्यौँ। अनि हामी पापी स्वभावको चाहिँ दासत्वमा थियौँ। अनि त्यति मात्र होइन, संसारको दासत्वमा थियौँ, अनि संसारिक नियमको दासत्वमा थियौँ, जसको मालिक हाकिम चाहिँ शैतान हो। अनि यो संसारले हामीलाई त्यस्तै कुराहरूमा चाहिँ डोर्याउँदथ्यो। हामी ग्लानी, डर, चिन्ताको दासत्वमा थियौँ होइन। त्यहाँ छु हामी धेरै प्रकारको दासत्वमा थियौँ, तर मुख्य गरेर हामी पापको दासत्वमा थियौँ। अनि हामी चाहिँ त्यो बजारमा बेचिन राखेको कमारा जस्तै, दास जस्तै थियौँ। यदि त्यही अवस्था हाम्रो रहिरहने हो भने हामी नरकमा सधैँ रहन्छौँ। अनि हाम्रो अवस्था चाहिँ अत्यन्तै अनन्तसम्म भनौँ न एउटा दुर्दशाले भरिपूर्ण चाहिँ हुँदछ। तर येशू ख्रीष्टले के अद्भुत कार्य गर्नुभयो, उहाँले छुटकारा चाहिँ गर्नुभयो। जसरी एउटा दास त्यहाँ छेउ बेच्न राखिएको हुन्छ, कोही एउटा मानिस आउँछ अनि यो दास चाहिँ मलाई मन पर्यो, उसले चाहिँ यो दासको मूल्य कति हो अनि भन्छ 1 लाख 2 लाख अथवा कति हो थाहा छैन त्यतिखेर कति मूल्य राखिन्थ्यो। अनि उसले उदाहरणको लागि 30 चाँदीको सिक्का होइन, त्यतिखेरको प्रचलन अनुसार चाहिँ, अनि उसले जसलाई किन्नु पर्थ्यो उसले 30 चाँदीको सिक्का दिन्थ्यो अनि त्यो दासलाई चाहिँ आफ्नो घरमा लान्थ्यो। त्यसरी नै अनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, जसले गर्दाखेरि चाहिँ त्यो दासत्वको अवस्था चाहिँ उल्टिएको छ, बिल्कुल चाहिँ परिवर्तन भएको छ। अनि उहाँले आफैलाई अर्पण गर्नुभयो। यूहन्ना 10 अध्यायमा 4 पटक उहाँले भन्नुहुन्छ, म मेरो प्राण चाहिँ अर्पण गर्नेछु। अनि उहाँले चाहिँ जसरी त्यो दासको निम्ति दाम तिर्नु पर्दथ्यो, त्यसरी नै येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो विभिन्न दासत्वबाट चाहिँ छुटाउनको निम्ति, मुक्त गराउनको निम्ति चाहिँ उहाँले दाम तिरिदिनु भयो। अनि त्यो दाम चाहिँ के थियो? उहाँको रगत थियो। अनि त्यही कुरा चाहिँ यो एफिसी 1:7 बताएको हामी देख्न सक्छौँ होइन। यसलाई हामी फेरि पढौँ, जसले गर्दाखेरि हामी यसको अर्थलाई चाहिँ बुझ्न सक्छौँ। एफिसी 1:7, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। भनेपछि उहाँले त्यो दाम तिरिदिनु भयो। अनि त्यो दाम चाहिँ परमेश्वर पितालाई उहाँले तिरिदिनु भयो, अथवा कृपा आसनमा चाहिँ त्यो दाम, त्यो रगत चाहिँ हामी सदाको निम्ति देख्न सक्छौँ। अनि वास्तवमै जब हामी पहिलो पत्रुस 1:19 हेर्दछौँ भने यसले सुन्दर कुराको व्याख्या गर्दछ। अनि हामी पल्टाउन सक्छौँ। पहिलो पत्रुस कति? 1 कति? 19 हो? ओके, 18 र 19 पढौँ। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनहरूबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। हेर्नुहोस् न, यहाँ चाहिँ येशू ख्रीष्टको रगत निर्दोष, अनि येशू ख्रीष्टको रगत चाहिँ निष्कलङ्क, अनि येशू ख्रीष्टको रगत चाहिँ बहुमूल्य भएको। भनेपछि त्यो छुटकाराको दाम चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो छुटकाराको दाम चाहिँ येशू ख्रीष्टको रगत थियो, जुन होइन यो पदले भनेअनुसार निर्दोष, निष्कलङ्क र बहुमूल्य रगत। अनि उहाँले चाहिँ हामीलाई दाम तिरेर चाहिँ उहाँ आफै चाहिँ त्यो दाम हो, उहाँको जीवन त्यो दाम हो, उहाँको बलिदान त्यो दाम हो, अनि सँगै मुख्य रूपमा उहाँको त्यो रगत चाहिँ त्यो दाम हो। अनि त्यसद्वारा चाहिँ हामीले चाहिँ छुटकारा पाएका छौँ। भन्नु मतलब येशू ख्रीष्टले चाहिँ हामीलाई दासत्वबाट छुटाउनको निम्ति दाम तिरिदिनु भयो। अनि यो चाहिँ उहाँले क्रुसमा गर्नुभयो, यो चाहिँ उहाँले कलवारी क्रुसमा गर्नुभयो। उहाँले जे पनि क्रुसमा गर्नुभयो त्यो हामीलाई छुटकारा दिनको निम्ति र हामीलाई छुटाउनको निम्ति चाहिँ गर्नुभयो। अनि यो अत्यन्तै सुन्दर छ। अनि उहाँले चाहिँ स्वतन्त्र पारिदिनु भयो हामीलाई। अनि उहाँले छुटकाराको दाम दिनुभयो अनि उहाँले हामीलाई स्वतन्त्र पारिदिनु भयो। अब हामी त्यो स्वतन्त्रता चाहिँ परमेश्वरको सेवक हुनको निम्ति प्रयोग गर्छौँ। हामी त्यो स्वतन्त्रता चाहिँ पापपूर्ण अभिलाषाहरूमा जिउनको निम्ति होइन, शरीरका अभिलाषाहरूमा जिउनको निम्ति होइन, अनि आफू केन्द्रित जीवन जिउनको निम्ति होइन, तर त्यो स्वतन्त्रता अब हामी परमेश्वरको महिमाको निम्ति अनि येशू ख्रीष्टको सेवा गर्नको निम्ति, कारण किन उहाँले अद्भुत तरिकाले चाहिँ हामीलाई छुटाउनु भएको छ। त्यही भएर छुटकारा भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि यसले एउटा दासलाई चाहिँ दासत्वको बजारबाट आवश्यक सम्पूर्ण दाम तिरेर किनेर चाहिँ छुटाउनु भयो भन्ने कुरालाई जनाउँदछ। यो परिभाषालाई म फेरि भन्छु, यो सम्पूर्ण व्याख्यापछि यो परिभाषामा हामी आएका छौँ। एउटा दासलाई दासत्वको बजारबाट आवश्यक सम्पूर्ण दाम तिरेर र किनेर छुटकारा गरिदिनु। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति गरिदिनु भयो। अनि त्यो दाम चाहिँ येशूको बलिदान र उहाँको रगत जुन पर्याप्त छ, जुन अत्यन्तै पर्याप्त छ र यो सधैँको लागि गरिएको, अनि यो चाहिँ सधैँको लागि गरिएको, यो चाहिँ एउटा अनन्त कार्य हो। अब मलाई लाग्छ जब तपाईँलाई चाहिँ कसैले सिद्धिएको कार्य व्याख्या गर्नको निम्ति भन्छ भने तपाईँले एउटा शब्द छुटकारालाई पनि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ सिद्धिएको कार्यलाई व्याख्या गर्न अत्यन्तै सजिलो बनाउँदछ। ओके, हाम्रो मुक्ति बुझ्नको निम्ति, हामीले पाएको मुक्ति बुझ्नको निम्ति यो छुटकारा भन्ने शब्द बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। ओके, सिद्धिएको कार्य बुझ्नको निम्ति यो छुटकारा भन्ने शब्द चाहिँ बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। यो हाम्रो परिचय हो। अनि हामी चाहिँ छुटकारा पाएका चाहिँ मानिसहरू हौँ। ओके, अब तपाईँले एउटा प्रश्न लेख्न सक्नुहुन्छ। ओके, छुटकारा भनेको के हो, यसलाई सविस्तार वर्णन गर्नुहोस्। ओके, छुटकारा भनेको के हो, यसलाई सविस्तार वर्णन गर्नुहोस्। ओके, यो चाहिँ तपाईँले क्लासमा आज सुने अनुसार लेख्नुहोस्। ओके, यो भिडियो चाहिँ अर्को हप्ता नभइकन चाहिँ आउने छैन। ओके, अनि तपाईँले चाहिँ यो छुटकारा चाहिँ आज अहिले सुनेको होइन, टिपेको आधारमा चाहिँ लेख्न सक्नुहुन्छ। ओके, अनि हामी होमवर्क चाहिँ अरूको कपी गरेको चाहँदैनौँ। ओके, यदि तपाईँले अरूको कपी गर्नुभएको छ भने सायद तपाईँले क्रेडिट पाउनुहुन्न, किनकि तपाईँले त्यो फटाइ गर्नुभयो नि त। ओके, अब त्यही छुटकाराको विषयमा तपाईँले 1 मिनट जति आफ्नो छिमेकीसँग छलफल गर्न सक्नुहुन्छ। के हो छुटकारा थाहा पाउनुभयो, अनि यसको उदाहरण के हो, दासत्व भनेको के हो, त्यो छुटकाराको दाम के हो, अनि छुटकारा दिने व्यक्ति को हो, अनि त्यो विषयमा तपाईँले 1 मिनट जति छलफल गर्न सक्नुहुन्छ आफ्नो छिमेकीसँग। ओके, अब त्यही भएर एफिसी 1:7 अनि उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। अब त्यो छुटकाराको नतिजा चाहिँ के हो? हामीले हाम्रो पापहरू क्षमा पाएका छौँ। अनि त्यही भएर विश्वासीले छुटकारा पाएको कुराको मुख्य नतिजा भनेको यही हो कि अब विश्वासीको चाहिँ पाप क्षमा भएको छ। भन्नु मतलब हिजो चाहिँ ऊ पापको दासत्वमा थियो, तर येशू ख्रीष्टले छुटकारा गर्नुभएको छ। भन्नु मतलब के हो? अब उसो ऊ पापको दासत्वमा छैन, अब उसो ऊ पापको शासनमाथि ऊ छैन। त्यहाँबाट येशू ख्रीष्टले चाहिँ छुटकारा गरिसक्नुभयो, त्यो पनि दाम तिरेर, सबभन्दा बहुमूल्य दाम तिरेर, सबभन्दा उत्कृष्ट कार्य गरेर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो पापको चाहिँ छिनोफानो गरिदिइसक्नु भएको छ। उहाँले त्यसको छुटकाराको दाम चाहिँ तिरिदिइसक्नु भएको छ र अब हामीले चाहिँ पाप क्षमा पाएका छौँ। अबदेखि उसो चाहिँ अब हामीलाई पापले आफ्नो दास बनाउन सक्दैन। अबदेखि उसो जुन अघि हामीले कुरा गरेको दासत्वले अब फेरि हामीलाई दास बनाउन सक्दैन। कारण किन? हाम्रो पापहरू क्षमा भएको छ। अब हामी शैतानको दासत्वमा छैनौँ, अब हामी व्यवस्थाको दासत्वमा छैनौँ, अब हामी पापी स्वभावको दासत्वमा छैनौँ, अब हामी संसारको दासत्वमा छैनौँ, अब हामी ग्लानि, डर, चिन्ता लगायत यी विभिन्न दासत्वमा छैनौँ। कारण किन? येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगत बगाएर आफैलाई कलवरी क्रुसमा अर्पण गरेर तपाईँ र हामीलाई चाहिँ दाम तिरेर चाहिँ छुटकारा दिनुभएको छ। त्यही भएर अब हामी येशूको रगतको कारणले चाहिँ कसैले पनि हामीलाई दास बनाउन सक्दैन। अब उसो हामी दास रहिराख्न सक्दैनौँ, कारण किन उहाँले हामीलाई छुटकारा दिनुभएको छ। अनि जब हामी यो संसारलाई छोड्छौँ अवश्य पनि पाप रहित हुन्छौँ र यो चाहिँ हाम्रो पदीय सत्यता हो। अनि हामीले छुटकारा पाएका छौँ र हाम्रो पाप क्षमा भएको छ। यो अत्यन्तै उत्कृष्ट चाहिँ हाम्रो पदीय सत्यता हो। अनि यसरी हामीले आफूलाई हेर्न जरुरी छ। अनि यो चाहिँ हाम्रो परिचय हो। अनि सबभन्दा बहुमूल्य वस्तुबाट हामी किनिएका छौँ, सबभन्दा बहुमूल्य। अनि यदि तपाईँलाई प्रश्न आयो भने सबभन्दा बहुमूल्य कुरा के हो? त्यो येशू ख्रीष्टको रगत। अवश्य पनि परमेश्वर बहुमूल्य हुनुहुन्छ, हाम्रो विश्वास बहुमूल्य छ, त्यहाँ चाहिँ धेरै बहुमूल्य कुरा छन्, तर कुन चाहिँ एउटा यस्तो थोक छ जुन चाहिँ सबभन्दा बहुमूल्य छ? अनि त्यो सबभन्दा बहुमूल्य कुरा भनेको चाहिँ येशू ख्रीष्टको चाहिँ रगत हो। अनि येशू ख्रीष्टको रगत जति अरू केही पनि कुराहरू बहुमूल्य छैन। अनि त्यही सबभन्दा बहुमूल्य कुराहरूद्वारा चाहिँ तपाईँ र हामी किनिएका छौँ। भनेपछि एकचोटि हामीले भनेका थियौँ, हामी त्यसो भए हामी कति बहुमूल्य छौँ, मानिस कति बहुमूल्य छ? जति येशू ख्रीष्टको रगत बहुमूल्य छ त्यति नै येशू ख्रीष्टको रगतले किनिएका मानिसहरू पनि बहुमूल्य छन्। भनेपछि परमेश्वरको नजरमा चाहिँ तपाईँ र हामी बहुमूल्य छौँ। कारण किन? सबभन्दा बहुमूल्य कुरा नै उहाँले तपाईँ र हाम्रो निम्ति लगानी गर्नुभयो। सबभन्दा बहुमूल्य कुरा नै तपाईँ र हाम्रो निम्ति उहाँले दामको रूपमा प्रयोग गर्नुभयो। अब हामी पनि त्यति नै बहुमूल्य छौँ। विश्वासी चाहिँ परमेश्वरको नजरमा त्यति नै बहुमूल्य छ जति चाहिँ येशू ख्रीष्टको रगत बहुमूल्य छ। अनि सबभन्दा बहुमूल्य कुरा भनेकै येशू ख्रीष्टको रगत हो। अनि येशू ख्रीष्टको रगतभन्दा बहुमूल्य अरू कुनै कुरालाई हामी देख्न सक्दैनौँ। अनि यो चाहिँ तपाईँ र हाम्रो परिचय हो। त्यही भएर प्रेरित 20:28 एउटा महत्त्वपूर्ण पद हो, उहाँको रगतद्वारा किनिएको मण्डली भनेर भनिएको छ। येशू ख्रीष्टको रगतद्वारा किनिएको मण्डली भनेर भनिएको छ। हिब्रू 9:22, बिना रगत बगाई त्यहाँ छेउ छुटकारा हुँदैन। पहिलो यूहन्ना 1:7, होइन हाम्रो लागि चाहिँ बगेको रगत, होइन एउटा रगतमा भएको नयाँ बाचा भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। लुका 22:20, मत्ती 26:28 अनि प्रकाश 7:14 त्यही रगतमा नै विश्वासीहरूको विजय भएको हामी देख्न सक्छौँ। भनेपछि यो अत्यन्तै सुन्दर शब्द हो, छुटकारा भन्ने शब्द, पाप क्षमा पाए भन्ने शब्द। अनि एफिसी 1:7 उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार, भनेपछि यो चाहिँ अनुग्रहको धन अनुसार हो। भन्नुको मतलब के हो? परमेश्वर अनुग्रहमा धनी हुनुहुन्छ, यो पदमा लेखेको हामी पाउन सक्छौँ। फेरि एफिसी 2:4 चाहिँ उहाँ कृपामा धनी हुनुहुन्छ। भन्नुको मतलब के हो? यो चाहिँ अनुग्रहको धन हो। भन्नुको मतलब हामी आफैले केही पनि गरेनौँ, यो सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्टले जुन छुटकारा, जुन पाप क्षमा हामीलाई दिनुभयो, त्यो चाहिँ सम्पूर्ण रूपमा अनुग्रहमा आधारित भएर उहाँले गर्नुभयो। त्यो अनुग्रहको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँबाट नै अनुग्रह र सत्यता आयो। हामी योग्य थिँदै थिएनौँ। जे येशू ख्रीष्टले हाम्रो निम्ति कलवरी क्रुसमा छुटकाराको कार्य हाम्रो निम्ति गर्नुभयो, त्यसको योग्यता हामी थिएनौँ, न हामी त्यसलाई कमाउन नै सक्छौँ। कुनै पनि तरिकाले हामी त्यसलाई कमाउन सक्दैनौँ। त्यही भएर मुक्ति पाउनको निम्ति कसैले यो गर्नुपर्छ अथवा त्यो गर्नुपर्छ भन्यो भने हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ, मात्र इन्कार गर्न सक्छौँ। यदि कसैले आएर मुक्तिको निम्ति यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कारण किन बाइबलका यी शब्दहरू यी अत्यन्तै सुन्दर छन्, हामी यसलाई कमाउन सक्दैनौँ। अनि कुनै पनि रूपमा यो हामीमा निर्भर छैन, सम्पूर्ण रूपमा येशू ख्रीष्टले गर्नुभयो र येशू ख्रीष्ट नै हुनुहुन्छ। कारण किन उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ अगाप्य प्रेम हो, मात्र हामी यसलाई स्वीकार गर्छौँ। यो अनुग्रहको धनवानतालाई चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति जे गर्नुभयो त्यसलाई हामी स्वीकार गर्छौँ। भनेपछि यो अनुग्रहमा आधारित कार्य हो जुन येशू ख्रीष्टले गर्नुभयो, जसको हामी योग्य छैनौँ, जुन हामी कमाउन सक्दैनौँ।
हैन, अनुग्रहमा हामीले दिने भनेको प्रतिक्रिया मात्र हो। त्यो प्रतिक्रिया भनेको के हो? स्वीकार गर्ने। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर धनवान भन्ने शब्द चाहिँ एफिसीको पुस्तकको निम्ति एउटा सुन्दर शब्द हो। अनि यो चाहिँ अत्यन्तै बारम्बार प्रयोग गरिएको छ। यो धनवान भन्ने शब्द 6 पटक प्रयोग गरिएको छ अनि एफिसीको पुस्तकमा मात्रै। जब हामी एफिसी 1:7 अहिले हेर्दाखेरि हामीले पायौँ कि अनुग्रहको धनवानता अथवा परमेश्वर चाहिँ अनुग्रहमा धनी हुनुहुन्छ, अनुग्रहको धनी भन्ने शब्द हामी देख्न सक्छौँ। प्रशस्त अनुग्रह, अनि त्यहाँ चाहिँ अनुग्रहलाई व्याख्या गर्नको निम्ति धेरै शब्द प्रयोग गरेको, पर्याप्त अनुग्रह, प्रशस्त अनुग्रह, अनि यहाँ चाहिँ अनुग्रहको धनी। अनि यो चाहिँ परमेश्वरको कार्यलाई यसले जनाउँदछ, जुन कुरा हामी स्वीकार गर्न सक्छौँ, जुन अत्यन्तै सुन्दर छ, जुन कुरा हाम्रो निम्ति उपलब्ध गर्न सक्छौँ। अनि यो छुटकारा चाहिँ परमेश्वरको अनुग्रहको धनवानताद्वारा नै येशू ख्रीष्टले हामीलाई उहाँको रगतद्वारा छुटकारा गराउनु भयो। भन्नुको मतलब यो मानिसहरूलाई सित्तैमा उपलब्ध छ, मात्रै हामी यसलाई स्वीकार गर्छौँ, यसलाई हामीले केही तिर्नु पर्दैन। ओके, परमेश्वरलाई हामीले तिर्नु पर्दैन। ओके, कहिलेकाहीँ यस्तो हुन्छ, परमेश्वरले चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति यति अद्भुत कार्य गर्यो, अब हामी पनि केही गरौँ, त्यो होइन, हामी गर्न सक्दैनौँ, हामीले गरेका छैनौँ, हामी परमेश्वरलाई चाहिँ गुण लगाउन सक्दैनौँ। हामीलाई परमेश्वरको कार्य गर्न पनि परमेश्वरकै अनुग्रहको आवश्यकता पर्दछ। हामीलाई परमेश्वरको कार्य गर्नको निम्ति उहाँकै सामर्थ्यको आवश्यकता पर्दछ। जब पनि हामी हाम्रै सामर्थ्यमा हाम्रै स्वकेन्द्रित भएर परमेश्वरको कार्य गर्छौँ भने त्यो परमेश्वरको कार्य हुँदैन, त्यो हाम्रो कार्य हुन्छ। अनि हाम्रो कार्य चाहिँ कहिले पनि बहुमूल्य हुँदैन। अनि यो चाहिँ हामीलाई परमेश्वरको काममा हामी सहभागी हुन सक्छौँ, अनि त्यो चाहिँ अनुग्रहद्वारा नै हो। अनि यो छुटकारामा पनि हामी सित्तैमा मात्र हामी यसलाई स्वीकार गर्छौँ, त्यसमा हामी प्रवेश गर्छौँ, यो अनुग्रहको धनवानता अनुसार। परमेश्वरले आफ्नो येशू ख्रीष्टले क्रुसमा अनुग्रहको धनवानतालाई चाहिँ प्रस्तुत गर्नुभयो। त्यसपछि एफिसी 1:18 हामी हेर्छौँ भने, र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। यहाँ चाहिँ फेरि हामी महिमाको धन देख्न सक्छौँ। माथि चाहिँ साथमा अनुग्रहको धन, अनि यहाँ छेउ चाहिँ महिमाको धन। अनि परमेश्वरले आफ्नो महिमा हामीसँग बाँडचुँड गर्नुभएको छ। अवश्य पनि परमेश्वर जति महिमित हुनुहुन्छ त्यति नै हामी त अवश्य पनि हुन सक्दैनौँ, तर उहाँमा चाहिँ महिमाको धन छ। उहाँले आफ्नो महिमा चाहिँ हामीसँग बाँडचुँड गर्नुभएको छ। त्यो चाहिँ येशू ख्रीष्टको स्वरूपता, कि हामी येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनको निम्ति ठहराइएका छौँ। योभन्दा अगाडि तपाईँले सायद ठहराइएको भन्ने शब्द अध्ययन गर्नुभएको छ, जसको अर्थ चाहिँ पहिला नै निर्धारण गर्नु। परमेश्वरले पहिला नै निर्धारण गर्नुभएको छ, येशू ख्रीष्टमा विश्वासीहरूलाई पहिला नै निर्धारण गर्नुभएको छ। अनि त्यो निर्धारण के को निम्ति गर्नुभएको छ? येशू ख्रीष्टको स्वरूपमा ढालिनको निम्ति परमेश्वरले हामीलाई पहिला नै निर्धारण गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सुन्दर सत्यता हो। त्यही भएर उहाँ चाहिँ महिमाको धनी भनेर भनेको छ। त्यसपछि एफिसी 2:4 हामी हेर्छौँ भने यहाँ छेउ दया गर्नमा धनी, होइन, परमेश्वर चाहिँ दया गर्नमा धनी हुनुहुन्छ। यो दया र अनुग्रह भन्ने शब्द यस्तो महत्त्वपूर्ण शब्द हो, अनि यसलाई कृपा पनि हामी भनेर अनुवाद गरेको छ। तर जे होस्, दया कृपा जुन राख्दाखेरि पनि हुन्छ। त्यो कृपामा धनी अथवा दयामा धनी, यो अनुग्रह र दया भन्ने शब्द चाहिँ तपाईँहरू हामीले जान्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामी पछि व्याख्या गर्नेछौँ दया। तर जे होस् होइन, उहाँ कृपामा धनी हुनुहुन्छ। यदि परमेश्वर कृपामा धनी, महिमामा धनी, अनुग्रहमा धनी नहुनु भएको भए हाम्रो अवस्था चाहिँ फरक हुन्थ्यो, कारण हामी भनौँ अयोग्य थियौँ। र पनि उहाँले हामीलाई उहाँ अनुग्रहमा धनी भएको कारणले अनुग्रह देखाउनु भयो, उहाँ महिमामा धनी हुनुभएको कारणले हामीलाई येशू ख्रीष्टको स्वरूपमा ढाल्नुभयो, उहाँ कृपामा धनी हुनुभएको कारणले गर्दाखेरि हामीलाई हाम्रो पापको नतिजा दिनु भएन। हामी जे कुराको निम्ति योग्य थियौँ त्यो उहाँले हामीलाई दिनु भएन। कारण किन? उहाँ कृपामा धनी हुनुहुन्छ, दयामा धनी हुनुहुन्छ। हामीलाई त नरकमा लगेर राख्नुपर्ने हो, तर उहाँले नरकमा राख्नु भएन। तर येशू ख्रीष्टले छुटकाराको कार्य गर्नुभयो। अब हामी स्वर्गीय नागरिक भएका छौँ, अब हामीले अनन्त जीवन पाएका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वर कृपामा धनी भएको हुनाले नै हामीले जे पाउनु पर्ने हो त्यो हामीले पाएनौँ। अनि उहाँ अनुग्रहमा धनी भएकै कारणले गर्दाखेरि हामीले जे नपाउनु पर्ने थियो त्यही हामीले पायौँ। हामीले स्वर्ग नपाउनु पर्ने थियो, स्वर्ग पायौँ। हामीले पाप क्षमा नपाउनु पर्ने थियो, पाप क्षमा पायौँ। हामीसँग अनन्त जीवन छ, उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। यो चाहिँ होइन परमेश्वर अनुग्रहमा धनी, महिमामा धनी र कृपामा धनी हुनुभएको कारणले गर्दा हो। होइन, अर्को धनवानता हामी एफिसी 2:7 देख्न सक्छौँ।
यहाँ छु एफिसी 2:7, ख्रीष्ट येशूमा हामीतर्फ उहाँको भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति। भनेपछि यहाँ छु अनुग्रहको धनमाथि बीचमा एउटा शब्द जोडेको छ, चाहिँ अपार धन। अघि मैले भने नि, त्यहाँ छेउ प्रशस्त अनुग्रह छ, त्यहाँ छेउ पर्याप्त अनुग्रह छ, त्यहाँ छेउ महान अनुग्रह छ, सँगै फेरि यहाँ छेउ अपार अनुग्रह पनि छ। अनि यो अनुग्रहलाई हामी नाप्न सक्दैनौँ, जोख्न सक्दैनौँ। यो यति उपलब्ध छ कि कहिलेकाहीँ हामी सोच्छौँ, ओहो मैले पाप गरेँ अब परमेश्वरको अनुग्रह उपलब्ध छैन। होइन, यो त अपार छ, यो त कुनै पनि रीतिले ममा भर पर्दै पर्दैन, यो त सधैँ मेरो निम्ति उपलब्ध छ। परमेश्वर त यहाँ चाहिँ अनुग्रह भनेको के हो? परमेश्वरका सारा कुराहरू हाम्रो निम्ति सित्तैमा उपलब्ध छ। मुक्ति पनि सित्तैमा उपलब्ध छ। हो, त्यहाँ चाहिँ अनुग्रहमा मुक्तिको अवधारणा पनि आउँदछ, तर त्यति मात्र होइन, परमेश्वरका सम्पूर्ण कुराहरू सित्तैमा हाम्रो निम्ति उपलब्ध छ। अनुग्रहको अपार धन भनेको यो स्वयं परमेश्वर नै हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ भन्न खोजेको। हामीले अनुग्रह पाएका छौँ भन्नुको अर्थ के हो? मुक्ति हाम्रो निम्ति सित्तैमा उपलब्ध छ, परमेश्वरका कुराहरू सित्तैमा हाम्रो निम्ति जहिले पनि उपलब्ध छ। त्यति मात्र होइन, परमेश्वर स्वयं नै, त्रिएक परमेश्वर स्वयं नै हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। कारण किन? उहाँमा चाहिँ अनुग्रहको अपार धन छ। कहिले पनि हामी अनुग्रहलाई थुन्न सक्दैनौँ। यो चाहिँ निरन्तर हामीप्रति बगिरहन्छ, बगिरहन्छ। परमेश्वर स्वयं हाम्रो निम्ति सित्तैमा उपलब्ध हुनुहुन्छ। हामी योग्य छैनौँ। परमेश्वर हाम्रो निम्ति उपलब्ध हुनको निम्ति हामीले आफैले योग्य बनाउन पनि सक्दैनौँ, बनाएका पनि होइनौँ। यो त येशू ख्रीष्टले छुटकाराको कार्य जुन क्रुसमा गर्नुभयो त्यसको कारणले गर्दाखेरि हो। अब परमेश्वर स्वयं नै हाम्रो निम्ति सित्तैमा, अब परमेश्वरका सम्पूर्ण कुराहरू हाम्रो निम्ति सित्तैमा र येशू ख्रीष्टमा भएको छुटकारा अथवा मुक्ति हाम्रो निम्ति सित्तैमा सधैँको निम्ति उपलब्ध छ। यो सब येशू ख्रीष्टको छुटकाराको कार्यको कारणले गर्दाखेरि भएको। अनि येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य चाहिँ अत्यन्तै अद्भुत छ। अनि हामी योग्य नभएको परमेश्वरको निगाह जो हाम्रो कारणले होइन, त्यो हो अपार अनुग्रह भन्न खोजेको। परमेश्वरको सारा प्रबन्ध अथवा परमेश्वरका सारा कुराहरू चाहिँ विश्वासीको निम्ति सित्तैमा उपलब्ध छ। त्यो अपार अनुग्रहको अपार धन भनेको। अनि यो हरेक क्षेत्रको निम्ति उपलब्ध छ। जहाँ पनि तपाईँ र हामीलाई हरेक क्षेत्रमा अनुग्रहको आवश्यकता छ। एउटा श्रीमानको रूपमा जिउनको निम्ति, एउटा श्रीमतीको रूपमा जिउनको निम्ति, एउटा पास्टरको रूपमा जिउनको निम्ति, अगुवाको रूपमा जिउनको निम्ति, एउटा आमा बाबु भएर जिउनको निम्ति, एउटा बोस भएर जिउनको निम्ति, एउटा सेवक भएर कामदार भएर जिउनको निम्ति, अथवा हाम्रा जीवनका हरेक क्षेत्रमा जिउनको निम्ति परमेश्वरको अनुग्रह उपलब्ध छ। जब पनि हामी परमेश्वरको अनुग्रहलाई स्वीकार गर्दछौँ, हामी यी क्षेत्रहरूमा सामर्थ्य हुँदछौँ। अनि यहाँ चाहिँ तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँले विद्यार्थीको क्षेत्रको निम्ति, बाइबल सिक्नको निम्ति परमेश्वरको अनुग्रह उपलब्ध छ। अनि जब हामी परमेश्वरको अनुग्रहलाई दिन प्रतिदिन स्वीकार गर्छौँ भने हामी त्यसमा सामर्थ्य हुँदै जान्छौँ। पावलले भन्छन्, अरूले भन्दा सबभन्दा बढी कार्य गरे तर र पनि मैले होइन, तर परमेश्वरको अनुग्रहले हो। भन्नुको मतलब के हो? उनले दैनिक जीवनमा परमेश्वरको कार्य गर्नको निम्ति परमेश्वरको अनुग्रहलाई स्वीकार गरिरहेका थिए, जस कारणले गर्दाखेरि उनले अरूले भन्दा बढी परिश्रम गरे। अनि आज जुन पनि क्षेत्रमा परमेश्वरले हामीलाई राख्नु भएको छ, त्यहाँ चाहिँ जब हामी अनुग्रहलाई स्वीकार गर्दछौँ, अनुग्रहलाई लिँदछौँ, परमेश्वरको सम्पूर्ण कुराहरू हाम्रो निम्ति सित्तैमा उपलब्ध छ, स्वयं परमेश्वर नै हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। अब हामी त्यसलाई स्वीकार गर्छौँ र यी जीवनका हरेक क्षेत्रहरूमा चाहिँ हामी सामर्थ्य बन्छौँ। अनि एउटा श्रीमतीले जब विवाहमा परमेश्वरबाट अनुग्रहलाई लिन्छन्, उनी आफ्नो श्रीमानको निम्ति, परिवारको निम्ति र सँगै पुरै स्थानीय मण्डलीको निम्ति आशिषको कारण बन्छ। जब एउटा श्रीमानले चाहिँ परमेश्वरबाट अनुग्रह लिन्छन् दैनिक रूपमा, अब मुक्ति त अनुग्रहद्वारा पाइसके, परमेश्वरको सम्पूर्ण कुराहरू अब सित्तैमा उपलब्ध छ। जब उसले परमेश्वरका कुराहरूलाई एउटा श्रीमानले, एउटा परिवारको अभिभावकले लिन्छ भने उसले आफ्नो परिवारको निम्ति, परमेश्वरको निम्ति ऊ जिउन सक्छ, ऊ मण्डलीको निम्ति आशिष बन्न सक्छ, ऊ परिवारको निम्ति आशिष बन्न सक्छ। अनि आज हरेक जहाँ पनि जुन पनि भूमिकामा जहाँ पनि परमेश्वरले हामीलाई राख्नुभएको छ, अनि त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह उपलब्ध छ। स्वीकार गरौँ यसलाई, अनि मात्र हामी यसलाई स्वीकार गर्छौँ अनि हामी सामर्थ्य पाउँछौँ। एउटा पास्टरले पास्टरीय सेवकाई गर्नको निम्ति परमेश्वरबाट अनुग्रह लिन जरुरी छ, अनि ऊ सामर्थ्य हुन्छ आफ्ना ती क्षेत्रहरूमा। अनि त्यसपछि हामीले अनुग्रहको अपार धनलाई हेरिहाल्यौँ। त्यसपछि एफिसी 3:8 अर्को धनवानता छ। कति भने मैले? 6।
छ होला, पढाउँ के 3:8। पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, पावलले भन्दछन्। मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। यहाँ छेउ के धन छ? ख्रीष्टको खोजेर नसकिने धन। ख्रीष्टको खोजेर नसकिने धन। खोजेर कसैले पनि पाउँदैन, भेटाउँदैन, यो पत्ता लाग्दैन। यो चाहिँ सित्तैमा उपलब्ध छ, अनुग्रहद्वारा चाहिँ उपलब्ध छ। ख्रीष्टको खोजेर नसकिने धन यो चाहिँ प्रचारकहरूलाई दिएको छ, यो चाहिँ पावललाई दिएको छ। त्यही भएर पुलपिटका वचनहरू यो त्यत्तिकै यो चाहिँ एउटा बोलेको शब्दहरू मात्र होइन, अनि यसलाई हामी कम आँक्न सक्दैनौँ। हामी यसको निम्ति बिमा न्याय आसनमा उपलब्ध हुन्छौँ। या चाहिँ तपाईँले अहिले सुनिएको वचनको निम्ति बिमा न्याय आसनमा तपाईँले लेखा दिनुपर्ने हुन्छ। अर्को एउटा बहाना हुने छैन, मैले त सुन्दै सुनिनँ, मैले त यो विषयमा सुनेकै थिएन, अनि पास्टरले प्रचार गरे त्यही दिन तिमी मण्डली गएनौ, त्यही दिन तिमी सङ्गति गएनौ, कहिले पनि तिमी बाइबल कलेजको कक्षाको निम्ति उपलब्ध नै भएनौ। अब तिमीले मलाई थाहा छैन भनेर भन्न सक्दैनौ, र पनि तिमी जिम्मेवारी छौ, कारण किन तिमीले थाहा पाउन सक्छौ। यो चाहिँ सुनाइ हो, यो चाहिँ अनुग्रहको सुनाइ हो। अनि त्यसपछि हामी सुनेपछि जिम्मेवार हुन्छौँ। त्यही भएर हामी कसरी सुन्छौँ, के सुन्छौँ, अनि त्यसको निम्ति सजग रहनको निम्ति बाइबलले भनेको छ। अनि यहाँ छेउ ख्रीष्टको खोजेर नसकिने धन पावलले भन्दछन्। पावलले के कुराहरू प्रचार गर्दैछन्? ख्रीष्टको खोजेर नसकिने धन। परमेश्वरको सेवक बाहेक, परमेश्वरका मानिसहरू बाहेक अरू कसैसँग यो सधैँ छैन, अरू कसैलाई यो दिएकै छैन। संसारका सबभन्दा बुद्धिमान, मुक्ति नपाएका सबभन्दा बुद्धिमानी मानिसहरूसँग यो छैन। संसारमा मुक्ति नपाएका सबभन्दा बुद्धिमान वैज्ञानिकहरूसँग यो धन छैन, त्यो उनीहरूले यो विषयमा प्रचार गर्न सक्दैनन्। संसारका सबभन्दा बुद्धिमान राजनीतिज्ञहरू अनि त्यसपछि शिक्षकहरू अथवा बुद्धिमान डाक्टरहरू अथवा जोसुकै पनि छन्, उनीहरूसँग ख्रीष्टको खोजेर नसकिने धन छैन। यहाँ चाहिँ पावलले भन्दैछन् यो त मसँग छ। पावलले भन्दछन् सबभन्दा तुच्छ मध्ये पनि तुच्छ पापी म हुँ, र पनि ख्रीष्टको खोजेर नसकिने धन प्रचार गर्ने पनि मै हुँ। अनि त्यो चाहिँ कसरी भयो? येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि भयो। भनेपछि तपाईँ र हामी पुलपिटबाट के प्रचार गर्छौँ, हामी एकअर्कालाई के कुरा सिकाउँछौँ? ख्रीष्टको खोजेर नसकिने धन। कारण किन प्रचारकले चाहिँ त्यसलाई खोज्छ, कारण किन येशू ख्रीष्टले चाहिँ पावललाई प्रकट गर्नुभयो। त्यो खोजेर नसकिने धन चाहिँ येशू ख्रीष्टले पावललाई प्रकट गर्नुभयो, अनि पावलले त्यही कुरा लेख्दैछन् अनि त्यही कुराहरू प्रचार गर्दैछन्। अनि आजको समयमा पनि हामी यहाँ चाहिँ प्रचारकहरू छौँ, हामी यहाँ चाहिँ परमेश्वरका मानिसहरू छौँ, अनि हामी चाहिँ के कुराहरू भेटाउँछौँ? खोजेर नसकिने ख्रीष्टको धनलाई भेटाउँछौँ अनि मानिसहरूलाई हामी त्यही बताउँछौँ। त्यही भएर हामी बाइबल पढ्छौँ, बाइबल हामी सिक्छौँ, अनि बाइबलले बताएको कुरा हामी मानिसहरूलाई भन्छौँ। कारण किन यो नै ख्रीष्टको खोजेर नसकिने धन हो। यसलाई हामी धेरै तरिकाले व्याख्या गर्न सक्छौँ। पावलले भन्दछन् म एउटा प्रचारक हुँ, के प्रचार गर्छु म? ख्रीष्टको खोजेर नसकिने धन। न कसैले कमाउन सक्छ, न खोजेर कसैले भेटाउन सक्छ। यो त सित्तैमा विश्वास गर्नेहरूको निम्ति येशू ख्रीष्टको छुटकाराको कार्यको कारणले गर्दाखेरि उपलब्ध छ। यो चाहिँ अत्यन्तै अद्भुत छ। अनि त्यसपछि अन्तिम होइन 3:16 अर्को धन छ। अनि यो चाहिँ दोहोऱ्याएर आइएको छ, मलाई चाहिँ महिमाको धन छ होला 3:16। अनि उहाँले तिनीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। भनेपछि यो महिमाको धनले चाहिँ हामीलाई भित्री मानिसमा चाहिँ बल दिँदो रहेछ। याद छ, भित्री मानिस चाहिँ दिन प्रतिदिन येशू ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै गइरहेको छ। एउटा मण्डली, एउटा विश्वासी भित्री मानिस चाहिँ येशू ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन ढालिँदैछ। त्यो महिमामा, एक महिमादेखि अर्को महिमामा चाहिँ त्यो ढालिँदैछ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि यो धनहरूलाई नबिर्सिनुहोस्। अनुग्रहको धन, महिमाको धन दुई पटक, अनि अनुग्रहको धन एफिसी 1:7 महिमाको धन एफिसी 1:18 र एफिसी 3:16, कृपाको धन अथवा कृपामा धनी एफिसी 2:4, अनुग्रहको अपार धन, होइन, यसलाई हामीले सुन्दर तरिकाले व्याख्या गर्यौँ एफिसी 2:7, अनि ख्रीष्टको खोजेर नसकिने धन अनि एफिसी 3:8। ओके, अब यो धनको विषयमा एक मिनट आफ्नो छिमेकीसँग छलफल गर्नुहोस्, अनि त्यसपछि हामी ब्रेक लिनेछौँ। हुन्छ, तपाईँ छलफल गरेर ब्रेक लिन सक्नुहुन्छ। अहिले 10:25 हामी 10 मिनट ब्रेक लिन सक्छौँ।
10:35 आउन सक्छौँ। आमेन, आमेन। धन्यवाद। ओके, ब्रेक लिनुहोस्। केही प्रश्न छ भने सोध्न सकिन्छ, होइन भने ब्रेक लिनुहोस्।